यसपालिको दसैंका केही महत्त्वपूर्ण तस्बिरहरू, रमाइला भेटघाटहरू समेटेर मैले एउटा छोटो भिडियो तयार पारेकी छु। महिनौ नदेखिएका प्रिय अनुहारहरू भेट्दा यो मनमा छुट्टै उमङ्ग छाएको छ। यही त हो दसैंको खुसी, यही त हो दसैंको साँचो खुसी। वर्षौंदेखि टाढा रहेका आफन्तहरूलाई पनि नजिक ल्याइदिने, टीका र जमराको रङ्गमा माया झन गाढा बनाइदिने साँच्चीकै साँच्चीकै हाम्रो संस्कार संस्कृति कति महत्त्वपूर्ण छन् है। साँच्चीकै हाम्रा संस्कार संस्कृति कति महत्त्वपूर्ण छन् है। हरेक टीकासँग एक आशीर्वाद र हरेक हाँसोमा अनन्त आत्मीयता मिसिएको हुन्छ। दाजुभाइको हाँसो, दिदीबहिनीको मुस्कान र बाबा आमाको आशीर्वादले दसैंको पल सधैँ हृदयमा अझै गाढा बनी बसिरहन्छ। हाम्रो आत्मीयता, बाल्यकालको सम्झनाले दसैंलाई केवल पर्व होइन, भावना बनाइदिन्छ, भावना। दसैंमा घर फर्किँदा केवल देह पुग्दैन, सँगै पुग्छ मुटुको तान, माया र सम्झनाको पुल। दसैंले यही सिकाउँछ कि आफ्ना मान्छेहरू समय र दूरीले टाढा भए पनि आत्मीयता मेटिएको हुँदैन। हाम्रो माया सधैँ टीका र जमरासँगै जीवित रहन्छ। हाम्रो माया सधैँ टीका र जमरासँगै जीवित रहन्छ। यसपालिको दसैंमा फेरि पनि भेट हुन नपाएका सबैलाई शुभकामना छ, सबैलाई मिठो सम्झना छ। आफन्त प्रियजनहरूसँग भेटघाट गरिराख्नुहोस्, मुलाकात गरिराख्नुहोस्। थाहा छैन कुन भेट अन्तिम हुन्छ भनेर। अनि बोल्दा मिठो बोली बोल्नुहोस् सबैसँग, थाहा छैन कुन बोली अन्तिम हुन्छ भनेर। अनि जीवनका हर पल मुस्कुराएर बिताउनुहोस्, थाहा छैन कुन पल अन्तिम हुन्छ भनेर। यहाँहरूलाई फेरि पनि यसपालिको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। अर्को पटक फेरि भेटौँला। हस्त, धन्यवाद।